पत्रकार भाइलाई हेलमेटले कुटेको यसले, यो मान्छेले है हाम्रो पत्रकार भाइलाई हेलमेटले कुटेको यसले हो है, हेर्नुहोस्।
वैदेशिक रोजगारमा व्यथिति व्याप्त छ। सम्बन्धित अधिकारीहरू मात्रै नभनौँ, यो देशमा श्रम मन्त्री अर्थात् जति पनि यो वैदेशिक रोजगार क्षेत्रलाई कन्ट्रोल गर्नुपर्ने निकाय छ त्यो नाकाम जस्तै छ। जब यो खालको नाकामीको एउटा समय, एउटा चरण चाहिँ व्यतीत हुँदै आउँछ, तब यस्ता घटना सामान्य जस्तो लाग्न थाल्छ। सरकारी कार्यालयभित्रै कुटाकुट हुँदा यसलाई सामान्य मान्न सकिन्छ? सधैँ सामान्य मान्न सकिन्छ? यो विषयको गम्भीर जवाफ सम्बन्धित निकायले नै दियोस् भन्दै आजको यो भिडियोमा एकचोटि यो हेर्नुहोस्।
हामी अहिले वैदेशिक रोजगार विभागमा जाँदैछौँ। 3 महिना अगाडिदेखिका कम्बोडियामा बाबा मेन पावरले पठाएर ठगी गरेर पठाएका, नक्कली मेन पावर सञ्चालन गरेर पठाएका धेरै पीडितहरूले 3 महिनादेखि कुरेर बस्नुभएको, दिनदिनै दिनदिनै पर्खाउने, काम नगर्ने, मेन पावरसँग त्यहाँको हाकिमहरू मिल्ने। अस्ति पनि हामी यही केसमा गएको। वैदेशिक रोजगार विभाग भनेको सरकारी हो, कुनैको निजी मेन पावर पनि होइन, मेन पावरलाई पाल्नुपर्ने संस्था पनि होइन। त्यही भएर हामी अस्ति पनि जाँदाखेरि हाकिम ढोकाबाट भागेर पल्लो कोठामा लुकेका थिए। त्यसपछि उनीहरूले अरूलाई नलिकन आउनु, तपाईँहरूको समस्या हामी समाधान गर्छौँ भने। त्यसपछि त्यो भाइहरू लगातार आजसम्म जहिले जाँदाखेरि आज उनीहरूलाई कुटपिट गरेर त्यहाँ मेन पावरका मान्छे बोलाएर भनेर हामीले माइतीघर मण्डलामा आयोजना गरेको कार्यक्रम छोडेर आएछौँ। मैले सबैले निगरानी गरिदिनु होला। समूह जत्था लिएर आएछन् रे। मेन पावरका मान्छेहरूलाई ल्याएर वैदेशिक रोजगार विभागका हाकिमहरूले पिटाएको हो भने, कुटेको हो भने हामी हाकिमहरू नकुटिकन फर्किन्नौँ। प्रहरी प्रशासन सबैलाई भनेको छ।
तारा बरालको अनुसार वैदेशिक रोजगार कार्यालयभित्रै पीडित कुटिएको विषयवस्तु एकदमै गम्भीर विषयवस्तु छ। अभियन्ता जो बोल्दै हुनुहुन्छ उहाँले प्रहरीलाई समेत खबर गरेर हामी वैदेशिक रोजगार विभागका हाकिम कुट्न जाँदैछौँ भन्ने खालको एउटा जानकारी दिएर आएको भनेर उहाँकै मुखबाट यो विषय हामी सुन्दैछौँ।
लाउने छैन, खाने छैन, कपडा फाटेको लगाएर हिँडेका छन् त्यो भाइहरूले। तिनीहरूको चाहिँ दुःख पीडा केही बुझ्नु नपर्ने, तिनीहरू मेन पावरका दलाल पाल्न बसेका हुन् यी हाकिमहरू हाम्रो जनताको पसिनामा।
तारा बरालको आक्रोश असामान्य छ, तर यो आक्रोश चाहिँ पैदा हुनु स्वाभाविक पनि भन्न सकिन्छ। कारण लामो समयदेखि वैदेशिक रोजगारको व्यथितिलाई विभिन्न नाममा कमाई खाने भाँडो बनाइएको छ। यसमा म्यानपावर गलत या को गलत भनेर मैले व्याख्या गरिराख्दिनँ, तर जो अभिभावकत्व ग्रहण गर्नुपर्ने निकाय वैदेशिक रोजगार विभाग या श्रम मन्त्रालय अर्थात् सम्बन्धित निकायहरू छन्, ती सम्बन्धित निकायहरूले यसरी लापरवाही चल्न दिएका छन् यो म्यानपावर व्यवसायलाई अर्थात् वैदेशिक रोजगार क्षेत्रलाई, जसको कारणले गर्दाखेरि यस्ता खालका व्यथितिहरू अब दिनदहाडै सधैँ आउने अवस्था छ। किनकि हामीले धेरै समयदेखि सुन्दै आएका छौँ, अभियन्ताका नाममा जानेहरूलाई विभिन्न नाममा कुट्ने होइन, अनि विभिन्न खालका चाहिँ बखेडाहरू त्यहाँनिर भइराख्ने र कतिपय अवस्थामा विभिन्न खालका स्टन्टहरू अभियन्ताहरूले पनि दिने, इभन म्यानपावर व्यवसायीहरूले पनि कतिपय ठाउँमा आफ्नै गल्ती हुँदाहुँदै होइन पीडित बनाएकै अवस्थामा त्यो पीडितको कुरालाई समाधान गर्नुको साटो त्यसलाई चाहिँ उल्टै डिमोटिभेट गर्ने जस्तो क्रियाकलापहरू गरेका विषयवस्तुहरू पनि छन्। र यसमा मैले व्यवसायीलाई गलत अर्थात् अरूलाई गलत भन्ने भन्दा पनि यहाँ सबभन्दा ठुलो कमजोरी भनेको सरकारी निकायकै छ। किनकि जब अभिभावक सही हुँदैन, जब अभिभावकले सही ट्र्याकमा चाहिँ भनौँ न ल्याउन सक्दैन उसले चलाएका चाहिँ संयन्त्रहरूलाई, तब यो खालको व्यथिति त आइ नै हाल्छ। वैदेशिक रोजगार क्षेत्रमा भइराखेको यही नै हो। कानुनी राज्यभित्र कानुन तोडेर होइन अमर्यादित यहाँ विभिन्न खालका शब्दहरू युज भएका छन्। कतिपय मिडियामा प्रसारण गर्न समेत अलिकति समस्याग्रस्त हुने खालका विषयवस्तु पनि सार्वजनिक भएका छन्। अब यहाँनिर घटना कहाँनिरबाट सुरु भएको छ, तारा बराल आफै कसरी किन कुटिएको भन्ने कुरा यहाँबाट सुरु हुन्छ। यदि पीडित कुटिएको हो भने हाकिम कुटिन्छ है, सबैलाई थाहा होस्, प्रहरीलाई पनि थाहा होस् भनेर यहाँनिर ठाडो चुनौती दिएर तारा बराल चाहिँ वैदेशिक रोजगार कार्यालयभित्र छिरेको देखिन्छ। यो चाहिँ अलिकति असंयमता भनिन्छ यसलाई।
संयमित मान्छेले यसो गर्छ जस्तो मलाई लाग्दैन। आक्रोश आफ्नो ठाउँमा छ, तर हाकिमै कुट्छु भनेर जानु अलिकति असामान्य हो कि भन्ने लाग्छ। त्यहाँनिर गएर हाकिमलाई नैतिक जिम्मेवारी का लागि ध्यान आकर्षण गर्नु, अर्थात् यो विषयलाई चाहिँ भनौँ न मिडियामा चाहिँ यस्तो यस्तो भएको छ भनेर जे छ त्यही नै विषय बोल्नु एउटा स्वाभाविक हुनसक्छ, तर हामी कुट्छौँ भनेर जानु चाहिँ दुइटै पक्षलाई, मैले यहाँनिर त्यो जो पिट्ने पक्ष छ त्यो पनि र जो चाहिँ पिट्छु भन्दै गएको छ त्यो दुइटै पक्षको पोजिटिभ अवस्था यहाँ मैले देखिनँ।
पीडित चाहिँ 3 महिना भयो खाना नपाइकन बसेका हाम्रा पीडितहरू।
अब यहाँनिर पीडितहरू 3 महिनादेखि खाना नपाइकन बसेको भन्ने विषयवस्तु छ, यो गम्भीर विषयवस्तु हो र त्यो अवस्थामा चाहिँ जसले पठाएको छ यसको चाहिँ सत्य तथ्य छानबिन त हुनैपर्छ। जसले पठाएको छ सम्बन्धित पीडितहरूलाई पठाएर साँच्चैकै वास्तवमै पीडित बनाएको हो र सरकारको नीति विपरीत पठाएको हो भने यहाँनिर दोषीलाई कडाभन्दा कडा कारवाही हुनु आवश्यकता पनि छ र पीडितलाई यथाशक्य उद्धार र उहाँहरूको पैसा समेत फसिसकेको अवस्था हो भने पैसा चाहिँ असुल उपर समेत गराउने, साथसाथै क्षतिपूर्ति समेत भराउन आवश्यकता छ।
दुनियाँले काम छोडेर आउनुपर्ने एउटा पीडितको लागि, अनि हाम्रा पसिनाले राखेका कार्यालय चाहिँ जहिल्यै चुपचाप हुने, अनि हामी लड्नुपर्ने जहिले पनि। कहाँ हुनुहुन्छ सुमन दाजु? सरकारी कार्यालयमा मान्छेलाई कुटपिट गरेर मान्छे पिटिन्छ, हेर्नुहोस्। यहाँ हाम्रा वैदेशिक रोजगार
कसलाई पिट्ने अरे तपाईँ? कसलाई पिट्ने अरे तपाईँले?
अर्काको मोबाइल थुत्ने, जिल्ला पनि थुत्ने, अर्काको मोबाइल थुत्ने, गुन्डा गुन्डा सरकारी कार्यालय तिम्रो हो राजु, सरकारी कार्यालय तिमीहरूको हो? दादागिरी अर्काका छोराछोरी रुवाएर खान्छ, अर्काका छोराछोरी रुवाएर खाने? कुट्यो कुट्यो पत्रकारलाई कुट्यो, मेन पावरको दलालले कुट्यो कुट्यो कुट्यो। के हो?
यहाँनिर डिफेन्स जो व्यक्तिले हात हालेको देखिन्छ स्टार्टिङमा, त्यहाँनिर जुन यो भिडियोमा क्लियर देखिएको छैन र जसले हात हालेको देखिन्छ त्यो असम्बन्धित मान्छे हो जस्तो लाग्छ। यहाँनिर वैदेशिक रोजगार विभागको कर्मचारी सम्भवतः त्यो व्यक्ति होइन, भनेको विभागभित्रै एकदमै अवैधानिक अव्यावहारिक तरिकाको क्रियाकलापहरू भइराखेको छ र तारा बरालले कुट्छु भनेको अर्थात् तारा बरालले केन्द्रित गरेको व्यक्तित्व चाहिँ त्यहाँको कुनै सरकारी कर्मचारी हुनुपर्ने हो र त्यसको चाहिँ डिफेन्स कुनै सरकारी कर्मचारीले लिनुपर्ने हो। त्यसको बदलामा कोही व्यक्तिलाई परिचालन गरेको सरकारी कर्मचारीले नै कसले I don't know, किनकि तारा बरालको उद्देश्य अब धम्कीमा भनौँ या के हो I don't know, तर तारा बरालले चाहिँ हामी यदि पीडितलाई कुटिएको हो भने, पीडित कुटिएको छ भने हामी हाकिम कुट्छौँ भनेर चाहिँ गएको देखिन्छ। यहाँनिर म्यान पावर व्यवसाय कुट्छु अर्थात् अरू व्यक्तिलाई कुट्छु भनेको देखिँदैन, तर त्यहाँनिर हातपात गर्ने व्यक्ति चाहिँ अर्कै व्यक्ति छन्। यो भिडियोमा क्लियर देखिन्छ व्यक्तिको अनुहार पनि।
हाम्रो पत्रकार भाइलाई हेलमेटले कुटेको यसले, यो मान्छेले है, हाम्रो पत्रकार भाइलाई हेलमेटले कुटेको यसले हो है। हेर्नुहोस्, यो मुद्दा चलाउनै पर्छ। मान्छे बेच्ने हुन् यिनीहरू, नेपालबाट नक्कली मेन पावर चलाएर मान्छे बेच्ने हुन् यिनीहरू, यिनै हुन् यी सबै। हेर्नुहोस्, यी मान्छे बेच्नेहरू यिनै हुन्। हेलमेटले कुट्यो सर, हेलमेटले कुट्यो त्यसले। जिल्ला पनि थुत्ने, अर्काको मोबाइल थुत्ने, गुन्डा गुन्डा सरकारी कार्यालय तिम्रो हो राजु, सरकारी कार्यालय तिमीहरूको हो? दादागिरी अर्काका छोराछोरी रुवाएर खान्छ, अर्काका छोराछोरी रुवाएर खाने?
अब यहाँनिर गम्भीर विषयवस्तु छ अर्काको छोरछोरी रुवाएर खाने भन्ने विषय। यो चाहिँ प्रश्न एकदमै ओजिलो, एकदमै गर्न लायककै प्रश्न हो। यदि सम्बन्धित व्यक्ति जसले कुटेका छन् र जो व्यक्ति त्यहाँ अनुहार देखाइएको व्यक्ति छ र उनीहरू नै दोषी हुन् भने यसको चाहिँ नियमसङ्गत छ कि छैन भन्ने कुराको मुख्य भेरिफाई हुनुपर्छ। सम्बन्धित निकायले अब सायद यो विषयमा चाहिँ मैले यो विषय उठान गर्नुको मुख्य उद्देश्य के हो भने यसको चाहिँ एकदम गम्भीर छानबिन हुनुपर्छ र जो व्यक्ति यहाँनिर चाहिँ परिचालित छन् कुट्नमा, अर्थात् चाहिँ त्यहाँ जुन लम्की झम्की गरिएको अवस्था छ, यहाँ दुवै पक्ष इभन तारा बरालकै पनि गल्ती छ भने त्यो गल्तीलाई पनि छोड्न हुन्न। अभियन्ताका नाममा यो खालको अमर्यादित काम गर्नु पक्कै पनि हुँदैन। पीडित हुन्छन्, पीडितलाई संयमित ढङ्गबाट सम्बन्धित निकायमा पुर्याउने र त्यो विषयको वकालत गर्नका लागि विभिन्न अरू पनि उपाय हुन सक्छन्। यसरी हाकिम नै पिट्छु भनेर जानुपर्ने अवस्था छैन। र फेरि सम्बन्धित व्यक्तिले एउटालाई टार्गेट गरेर जाँदै गर्दाखेरि त्यहाँनिर चाहिँ फरक व्यक्तिहरू परिचालन भएर उल्टो चाहिँ भनौँ न स्वयं तारा बराल लगायतलाई चाहिँ हातपात गर्ने जुन क्रियाकलाप भएको छ, यो विषयले वैदेशिक रोजगार विभागको अचम्मको रूप देखिएको छ यहाँनिर। र यो के हो के हो होइन, यो चाहिँ अनुसन्धानमै जानुपर्ने र यो सरकार पक्षबाटै अनुसन्धान हुनुपर्ने जस्तो विषयवस्तु यहाँ देखिराखेको छु मैले।
कुट्यो पत्रकारलाई, कुट्यो, मेन पावरको दलालले कुट्यो, कुट्यो, कुट्यो। के हो? अर्काका सन्तान कुट्ने, साला गधा, मान्छे बेच्ने, मान्छे व्यापारी, मान्छे व्यापारी होस् त यार, मान्छे व्यापारी। तिमीहरूको दादागिरी हो वैदेशिक रोजगार विभाग। अर्कालाई कुटे यस्तो खान्छस्? ल हान त, हामी माथि हान त, हात हाल त, ल ल हाल त हात। कुट्दो रहेछ यार, तेरो मूल घर हो यो, तिमीहरू दलालहरूका बाउले बनाएको मूल घर हो यो। ल ल्याउ पुलिस, पुलिस, पुलिस तिम्रा निजी हुन्, पुलिस तिम्रा निजी हुन्। कुटेको किन हाम्रो भाइलाई? हाम्रो भाइलाई कुटेको किन? मेरो भाइलाई कुटेको किन? मेरो भाइलाई कुटेको किन? मेरो भाइलाई कुटेको किन? मेरो भाइ कुट्यो यसले, मेरो भाइलाई हेलमेटले कुट्यो यसले, हेलमेटले कुट्यो, हेलमेटले कुट्यो। तपाईँ जिम्मा यसलाई।
र यहाँनिर देख्न सकिन्छ कुनै एउटा व्यक्ति I don't know पत्रकार हो कि होइन, पत्रकार हुनका लागि एउटा निश्चित आइडेन्टिटी चाहिन्छ। प्रेस काउन्सिल या कुनै एउटा मिडिया हाउस जो रजिस्टर्ड मिडिया हाउस, प्रेस काउन्सिलमै रजिस्टर्ड भएको, सूचना विभागमै रजिस्टर्ड भएको मिडिया हाउसको पत्रकार हो भने यो तरिकाले कुट्न पाइँदैन। यसका लागि पत्रकार महासङ्घलाई पनि म ध्यान आकर्षण गर्न चाहन्छु। यदि त्यो खालको पत्रकार र कुनै चाहिँ भनौँ न पेसागत दृष्टिकोणले चाहिँ भनौँ न अगाडि बढेको पत्रकार हो भने क्यामेरा बोकेर कुनै एउटा घटना भएको ठाउँमा पुग्न सक्छ र उसले आफ्नो विषयवस्तु खिच्न सक्छ, यथार्थ विषयवस्तु। त्यही माथि यो सरकारी कार्यालय हो, it's not a joke. सरकारी कार्यालयभित्र गएर मजाले विषयवस्तुहरू खिच्न पाउँछ, यहाँ झगडा भए पनि अथवा जेसुकै भए पनि खिच्न पाउने अधिकार हुन्छ, तर त्यसका लागि चाहिँ अथोराइज्ड हुनु पर्यो, जो पाए त्यही भएर भएन। अब पब्लिकले पनि खिच्न पाउँछ, नखिच्न पाउने भन्ने कुरा होइन, किनकि सार्वजनिक विषयवस्तु छ भने मजाले खिच्न पाइन्छ, देशका हितको विषयवस्तु छ भने खिच्न पाइन्छ।
नेपाल के भयो नि आमा? नेपाल आमा के भयो?